म जितेपछि मेरो लागि पनि मौका हो र म उद्योगी व्यवसायीमाथि पनि म समर्पित रहन्छु। उहाँको लागि पनि मौका हो। उहाँको सल्लाह सुझावको हिसाबमा नै मैले उम्मेदवारी दिएको छु र मलाई विश्वास पनि छ यहाँको उद्योगी व्यवसायीले मलाई सहयोग गर्नुहुन्छ। मण्डीहरूमा जाँदाखेरि केही व्यवसायीहरूले मैले भोट माग्न जाँदाखेरि मैले नवीकरण नै नगराउने, मैले भने किन नगराउने कि मलाई व्यापार सङ्घको खाँचो छैन। मैले जुन बेलालाई उद्योगी व्यवसायीलाई खोजेको छु, उद्योगी व्यवसायीले वर्तमान पदाधिकारीहरूलाई खोजेको छ, त्यो बेला उहाँहरूले उहाँलाई सहयोग गर्नुभएको छैन या उहाँको फोन उठेको छैन, फोन उठेछ भने आलटाल गरेको छ। म सबै एजेन्डामा पहल गर्छु र म एकदम तत्पर भएर काम गराउँछु। यो 11वटा होइन, यहाँका जति उद्योगी व्यवसायीहरू हो, मुख्य मुख्य समस्या हो त्यो त अहिले जुन उद्योगी व्यवसायीले जुन तरासको वातावरण छ त्यो त पहिल्यै दूर गर्छु। त्यसपछि हाम्रो विभिन्न एजेन्डाहरू क्रमश रहेर म सबैमा समाधान गर्छु। व्यवसायीहरूको जुन सल्लाह सुझाव आउँछ यो एजेन्डाभन्दा पनि माथि उठेर विभिन्न एजेन्डा आउन सक्छ। मैले एउटा सोच बनाएको छु, म एजेन्डामा पनि राखेको छु, एउटा हेल्प डेस्कको नै निर्माण गर्ने र त्यहाँ एकजना 24 घन्टा सेवाको लागि बस्ने गरी हेल्प डेस्कको निर्माण गरेर कुन व्यवसायीको लागि के समस्या छ,
उद्योगिकहरूका चुनौतीहरूबारे तपाईँ बुझ्नुहुन्छ र उहाँलाई समाधान निम्ति तपाईँ।
चुनौतीहरू हो, चुनौतीहरू के के छ, मैले सकेसम्म सम्पूर्ण समस्या समाधान। शिवशङ्कर शाह हिराजीको कार्यकालमा विद्युत लोड सेटिङ जुन भइरहेको थियो त्यो बेला मैले 6 दिन आम्र अनसन बसेछु लोड सेटिङको लागि। आम्र अनसन, अनसन होइन आम्र अनसन। त्यो बेला आज जुन हेरिराख्नु भएछ त्यो हामीहरूको त्यो बेलाको उद्योग वाणिज्य सङ्घको टिमले गर्दा आज यो छ।
दर्शकवृन्द नमस्कार। आज तपाईँहरू हेर्नुहुन्छ एकदम विशेष रिपोर्ट र आजको विशेष रिपोर्टमा जनकपुरधाम उद्योग वाणिज्य संघको अध्यक्ष पदको उम्मेदवार सुरेन्द्र भण्डारीज्यू हुनेछ र उहाँलाई नचिन्ने व्यक्ति मेबी जनकपुर धाममै उद्योगीहरू कम्ती नै होला, किनभने उहाँको फेस नै एउटा अर्कै लेभलको पहिचान सृजना गरेको छ र आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ उहाँको एजेन्डाप्रति, उहाँको उद्योगीहरूको लागि हकहितको लागि के कस्तो प्लान छ, मिसन भिजन, साथै उहाँहरूको आफ्नो कुन हिसाबले किन उद्योगीहरूको लागि एउटा एजेन्डा लिएर उद्योगिकहरूको लागि उद्योग वाणिज्य सङ्घमा आएको छ त, एउटा उद्योगीहरूको लिडरको रूपमा स्थापित हुने किन उहाँको माइन्डमा आयो त, के होला यसको पछाडिको राज, त्यो कुराकानी गर्नेछौँ हामी सुरेन्द्रजीसँग। सर्वप्रथम स्वागत गरौँ उहाँलाई। स्वागत।
धन्यवाद।
सर, के छ विशेष तपाईँको अवस्था यो उद्योगीहरूको कस्तो छ अहिले र यो उद्योग वाणिज्य संघको अध्यक्ष पदको उम्मेदवार तपाईँले किन सर यो उद्योग वाणिज्य सङ्घमा चुनाव लड्नुपर्ने?
खास गरेर म एउटा व्यवसायी, होटल व्यवसायी, जेनरल स्टोर व्यवसायी पनि रहेको छु। खास गरेर मलाई किन लड्नुपर्ने भने म तपाईँलाई के भन्न चाहन्छु भने विगतमा पनि 1.5 दशकदेखि म जनकपुरधाम उद्योग वाणिज्य सङ्घमा सदस्यता लिएको र त्यसपछि जनकपुरधाम उद्योग वाणिज्य सङ्घको विभिन्न पोस्टमा जस्तै कार्यकारिणी सदस्य एक टर्म, त्यसपछि सचिव एक टर्म, एक वर्ष महासचिवको कार्यकाल, त्यसपछि उपाध्यक्षको कार्यकाल, त्यसपछि विगतमा वरिष्ठ उपाध्यक्षको पोस्टमा पनि म उम्मेदवारी दिएको थियो। त्यो उम्मेदवारीमा केही राजनीतिक षड्यन्त्र र केही व्यक्ति जालझेल गरेर 4311 मत खसेको र विभिन्न संसार माध्यममा सबैलाई नै अवगत नै छ र यहाँको उद्योगी व्यवसायीलाई पनि अवगत छ। त्यस्तोमा विगतको निर्वाचन समितिले 100वटा मत 91वटा मत थपेर मत बढाएर मेरो प्रतिस्पर्धीलाई विजय गराएको थियो। यो यहाँको सम्पूर्ण उद्योगी व्यवसायीलाई अवगत नै छ। अब रहिगयो मेरो उम्मेदवारी किन अध्यक्ष पदको लागि, म विगतमा पनि काम गर्दै आइरहेको छु। आउने समयमा मेरो लागि अध्यक्ष पदको नै उपयुक्त रहेको छ। म अध्यक्ष भइसकेपछि जनकपुरधामका सम्पूर्ण उद्योगी व्यवसायीलाई कुन कुन सेक्टरमा के के गर्नुपर्छ त्यसको म छुट्टै एउटा 11 बुन्दे घोषणापत्र राखेको छु। त्यस घोषणापत्रमा म 3-4 वटा एजेन्डा तपाईलाई भन्छु।
ठिक छ सर, हामी एजेन्डामा कुरा गरौँला। पहिला यो कुरा भन्नुहोस्, यो सुरेन्द्र भण्डारीज्यूको कहाँबाट लगाव आयो कि उद्योग वाणिज्य संघको अध्यक्ष पदमा यसपालिको उम्मेदवारी छ र उम्मेदवारी पनि उद्योगीहरू यिनीहरूको लागि के कस्तो समस्याहरू देखा परेको छ तपाईँलाई कि उहाँहरूको लागि आज चुनाव लड्नु परेको छ कि तपाईँको पर्सनल कुनै चाप छ, पर्सनल कुनै पकेट भर्ने एजेन्डाहरू छ उद्योगीमा कि उद्योग वाणिज्य सङ्घमा कि के कस्तो छ सर, अलिकति स्पष्ट पारिदिनु होला।
खास गरेर अब भन्नुहुन्छ भने म तपाईलाई पहिला पनि भनिसकेँ कि म उद्योग वाणिज्य संघको विभिन्न पोस्टमा आएर काम गरिसकेको छु। यहाँका सम्पूर्ण उद्योगी व्यवसायी, यो जनकपुर धामकै होइन, पुरै जिल्लाका उद्योगी व्यवसायीले मलाई चिनिसकेका छन्। मैले काम गरिसकेको छु। हरेक फिल्डमा व्यवसायीलाई समस्या पर्ने बित्तिकै मैले काम गरेको छु। यहाँका उद्योगी व्यवसायीका सल्लाह र सुझाव हिसाबले मैले अध्यक्षमा उम्मेदवारी दिएँ। अहिले योभन्दा अहिलेको जुन वर्तमान पदाधिकारी छ उहाँहरूबाट यहाँको उद्योगी व्यवसायीले उहाँलाई चित्त बुझेको छैन। उहाँहरूलाई अहिलेको पदाधिकारीले सीमित व्यवसायीलाई सहयोग मात्र गरेछ। तर जुन हरेक जो नुन बेच्छ त्यो पनि व्यापारी हो, सुन बेच्छ त्यो पनि व्यापारी हो।
मतलब राजनीतिक जुन जस्तो आखरा हुन्छ नि, जुन ठाउँमा आफ्नो आफन्त कार्यकर्ताहरूलाई पाल्ने, त्यो उद्योग वाणिज्य सङ्घ जनकपुर पनि भइदिएको छ तपाईँको विचारमा अहिलेसम्म?
मेरो भनाइ अब यसो छ, यो राजनीतिक चुनाव कुनै किसिमको छैन, यो विशुद्ध जनक
फेरि आफ्नो आफ्नो मान्छेलाई व्यापारीहरूलाई सहयोग गरेको कुरा भन्नुभयो नि तपाईँ, त्यही भएर भने
होइन, आफ्नो मान्छे भन्नाले केही ठुला उद्योगलाई, केही ठुला पकेटमा चिन्ने व्यक्तिलाई सहयोग गरेको हो। मिडियम स्तरको जुन व्यवसायी छ त्यसको फोन पनि समेत नउठेको। मेरो भनाइ व्यवसायी जुन नुन पनि बेच्छ त्यो पनि व्यवसायी हो, सुन बेच्छ त्यो पनि व्यवसायी हो। एक जनकपुर उद्योग वाणिज्य संघ कुनै राजनीतिक सङ्गठन होइन, त्यो उद्योगी व्यवसायी सङ्घको छाता सङ्गठन हो। त्यहाँ उद्योगी व्यवसायीलाई कुनै समस्या परेपछि जुन पदाधिकारीलाई फोन गरेपछि भनेपछि उहाँले सहयोग गर्नुपर्छ। तर अहिलेको वर्तमान पदाधिकारीले सीमित व्यवसायीलाई सहयोग गरेको हो, मेरो भनाइ त्यो हो।
तपाईँको जित तपाईँको लागि मौका कि जनताहरूको लागि मौका, स्पष्ट पार्नु होला।
यो खास गरेर दुइटै भन्नुहुन्छ। म जितेपछि मेरो लागि पनि मौका हो र म उद्योगी व्यवसायीमाथि पनि म समर्पित रहन्छु, उहाँको लागि पनि मौका हो। उहाँको सल्लाह सुझावको हिसाबमा नै मैले उम्मेदवारी दिएको छु र मलाई विश्वास पनि छ यहाँको उद्योगी व्यवसायीले मलाई सहयोग गर्नुहुन्छ। तपाईँ आफ्नै अनलाइनको माध्यमबाट तपाईँ चोक चोकमा 25 वार्डमा उद्योगी व्यवसायीसँग सर्वे गर्नुहोस्, कुन पदाधिकारीले कतिको के के गरेको छ, उद्योगी व्यवसायीको संरक्षण छ कि छैन त्यो हेर्नुहोस्, त्यसपछि मलाई भन्नुहोस्।
तपाईँ घर दैलो कार्यक्रममा जाँदै हुनुहुन्छ होला, यो घर दैलो कार्यक्रममा जाँदाखेरि तपाईँ कस्तो अनुभूति गर्नुहुन्छ र यो अनुभूतिले तपाईँलाई कस्तो इनर्जी प्रदान गर्छ अलिकति?
अब यसो छ, एनर्जी के प्रदान गर्नु, मैले घर दैलोमा जाँदाखेरि, घर दैलो नभनौँ उहाँको प्रतिष्ठानमा यहाँका सम्पूर्ण उद्योगी व्यवसायी सङ्घका लगभग लगभग मैले 30-40% जति प्रतिष्ठानमा भ्याएको छु, सबै भ्याएको छैन। खास गरेर दुई चारवटा सेक्टरमा मन्डीहरूमा जाँदाखेरि केही व्यवसायीहरूले मैले भोट माग्न जाँदाखेरि मैले नवीकरणै नगराउने, मैले भने किन नगराउने कि मलाई व्यापार सङ्घको खाँचो छैन। मैले जुन बेलालाई उद्योगी व्यवसायीलाई खोजेको छु, उद्योगी व्यवसायीले वर्तमान पदाधिकारीहरूलाई खोजेको छ, त्यो बेला उहाँहरूले उहाँलाई सहयोग गर्नुभएको छैन या उहाँको फोन उठेको छैन, फोन उठेछ भने आलटाल गरेको छ। त्यसकारण म त्यही व्यवसायीहरूलाई रिक्वेस्ट गरेर यसपालि तपाईँले नवीकरण गराउनुहोस्, म तपाईँहरूको सहयोगले म अध्यक्षमा उम्मेदवारी दिन्छु, तपाईँ सहयोग गर्नुहोस्। यो जति जिज्ञासाहरू छन् यो सबै म दूर गर्छु। र साथै विगतमा पनि मेरो जुन एजेन्डाहरू थियो र विगतका पदाधिकारीका पनि एजेन्डाहरू थियो, त्यसमध्येमा मलाई लाग्छ कुनै एजेन्डा पालना भएका छैन। जस्तै फलफुल मण्डीका एजेन्डाहरू व्यक्ति विशेषको जग्गामा भाडामा लिएर उहाँहरू बस्नु भएको छ, आलु प्याज मण्डी, बधशालाहरू,
अहिले पनि सर पेठियामा जाँदाखेरि पार्किङको अवस्था हेर्दाखेरि अर्कै डिफ्रेन्ट टाइपको लाग्छ, त्यो तपाईँहरूले गराउन सक्नुहुन्छ खालि?
त्यो त मेरो एजेन्डैमा थियो। गतचोटि म तपाईँ
एजेन्डामै सीमित रह्यो नि सर, एजेन्डा त थियो तर अहिलेसम्म पनि यो समस्याको समाधान भएको छैन। त्यो तपाईँ पनि हेर्दै हुनुहुन्छ होला। यो बाटो भएर त हामीलाई जान पनि गाह्रो हुन्छ, अर्को बाटो रोज्छौँ तर यो बाटो जान अलिकति सोच्छौँ लेट हुन्छ कि अर्को समस्याहरू आउँछ कि त्यस्तो।
त यो तपाईँले के बुझिदिनु पर्यो, मेरो एजेन्डामा थियो, एजेन्डामा सीमित नरहेर मलाई गतचोटि जालझेल गरेर पराजित गरेको हो, त्यो म तपाईँलाई पहिले भनिसकेँ। अहिले जुन उहाँहरू पदाधिकारी छ उहाँहरूलाई व्यवस्थापन गर्ने विषय थियो, चुनौती थियो उहाँको गर्नुपर्ने। उहाँहरूले जुन एजेन्डा राखेको थियो मेरो नजरमा एउटा पनि भएको छैन। अहिले म जितेर जान्छु, पहिलो व्यवस्थापन म फलफुल मण्डीको गर्छु, बधशालाको गर्छु, जुन मास मछली।
सुरेन्द्रजी एउटा कुरा, ल ठिक छ, तपाईँ यो उद्योगीहरूको लागि राम्रै काम गर्नुहुन्छ, तर उद्योगीहरूले कसरी पत्याउने त तपाईँहरूलाई? किनभने अस्तिको दिनमा पनि हिजोको दिनमा पनि जितेका व्यक्तिहरूले त सर भाषण आश्वासन गरेकै होला, तर आज पनि तपाईँको विपक्षी होस् या तपाईँ हुनुहुन्छ होला या कोही व्यक्ति होस्, उहाँहरूको पनि एजेन्डाहरू त राम्रै देख्नमा लागिन्छ, तर यो एजेन्डा सर साँच्चीकै लागू हुन्छ भन्ने कसरी सर विश्वास गर्ने?
हेर्नुहोस्, म उहाँको एजेन्डामा भन्न चाहँदैन। म तपाईँलाई पहिला पनि भनेको, अहिले पनि भन्दैछु, तपाईँ उहाँको विगतको एजेन्डा हेर्नुहोस्, त्यो एजेन्डामा तपाईँ उहाँसँग डिस्कस गर्नुहोस्, जसरी मसँग गरिराख्नु भएको छ नि, तपाईँ डिस्कस गर्नुहोस्। उहाँको एउटा एजेन्डा पनि कार्यान्वयन भएको छैन। यो एउटा चुनावी महलको एजेन्डा हो। मेरो एजेन्डा जुन छ नि 11वटा, म सबै एजेन्डामा पहल गर्छु र म एकदम तत्पर भएर काम गराउँछु। यो 11वटा होइन, यहाँका जति उद्योगी व्यवसायीहरू हो, मुख्य मुख्य समस्या हो त्यो त अहिले जुन उद्योगी व्यवसायीले जुन तरासको वातावरण छ त्यो त पहिल्यै दूर गर्छु। त्यसपछि हाम्रो विभिन्न एजेन्डाहरू क्रमश रहेर म सबैमा समाधान गर्छु। व्यवसायीहरूको जुन सल्लाह सुझाव आउँछ यो एजेन्डाभन्दा पनि माथि उठेर विभिन्न एजेन्डा आउन सक्छ नि। मैले
उद्योगिकहरूको यहाँ जनकपुर उद्योगीहरूका कुन कुन मुख्य समस्याहरू छ र यो मुख्य समस्यालाई एउटा समाधानको निम्ति तपाईँ कसरी स्थापित गर्नुहुन्छ? त्यो तीनवटा सर भन्नुहोला, समस्या तीनवटा भन्नुहोस् र त्यो तीनवटा समस्या मुख्य समस्यालाई समाधानको निम्ति तपाईँ नजिक योजना प्रतियोजनाहरू के कस्तो छ?
हेर्नुहोस्, तीनवटा एजेन्डा भन्नुहुन्छ भने म आफ्नो क्रमशः जुन मेरो 11 बुँदे एजेन्डा छ नि त्यसैमध्ये म तीनवटामा भन्न चाहन्छु। जस्तै अहिले उद्योगी व्यवसायीको लागि तपाईँ प्रशासनीय धेरै समस्या छ, बोर्डर नाकाको धेरै समस्या छ। पहिलो एजेन्डा म यो समस्या समाधान गर्छु, अब विगतमा पनि गरेको छु। यो समस्यामा कस्तो छ, अब तपाईँको भ्याट बिल कटेको छ, अनलाइन गरेको छ। अहिले यो पसलबाट भन्नाले जनकपुरबाट तपाईँ ढल्के लिएर जानुहोस् पर्चेज गरेर, तपाईँको अनलाइन हुन्छ, भ्याट बिल हुन्छ, त्यस्तोको सामान बिचै बाटोमा झारिन्छ। यो प्रदेश बाहेकमा अरू ठाउँमा यस्ता समस्या देखेका छैन मैले बुझे हिसाबले। भन्नाले केही पर्चेसिङ यहाँ जुन होलसेल छ, खुद्रा व्यापारीले जुन पर्चेसिङ गर्छ उसले फोनको भरमा पर्चेसिङ गर्छ। हेर्नुहोस्, मेरो यो यो सामान पठाइदिनुहोस्, यति यति पिस, उसले सबै व्यवसायीले सबै सिस्टम बमोजिम बिल काटेर सबै गरेको हुन्छ। त्यस्तालाई समस्या गर्छ। भन्सार काटेको माल सामानलाई समस्या गर्छ। भन्सार बिलहरू च्यातिएका हुन्छ, अनलाइन बिलहरू हटाएको हुन्छ, त्यस्तोलाई सिधै भन्सार बुझाएको हुन्छ, समातेको हुन्छ, यहाँ लेखेको हुन्छ परिपत्रमा चोरी पैठारी 10 गजाबाट समातिएको, त्यस्तोमा म पहिले सुधार गर्छु। अर्को यहाँका ससाना उद्योगी व्यवसायीहरूको लागि यो कोरोना पछिको जुन समस्या आएको छ, व्यवसायीहरू धराशायीमा परेछ, त्यस्ताका लागि जनकपुरमा जुन आउने टुरिस्टहरू छन् भारतबाट नेपालबाट, यो ठाउँको त्यो पर्यटकहरूको एक दिनमा नै फर्किन्छ। भारतबाट आउने पर्यटकहरू एक दिनमा नै दर्शन गर्छ, जानकी मन्दिर दर्शन गरेर फर्किन्छ। त्यस्ताहरूको लागि खास गरेर यहाँको जुन धार्मिक स्थलहरू हो कसरी व्यवस्थापन गर्नुपर्छ, यहाँको मेयर साहेबसँग, स्थानीय प्रदेश सरकारसँग र उद्योग वाणिज्य सङ्घको टिमै लिएर कुन हिसाबले त्यो टुरिस्टलाई कम्तीमा 3 दिन जनकपुर धाममा टिकाउन सकिन्छ, त्यसपछि यो प्रदेशभरिमा एक हप्ता कसरी टिकाउन सकिन्छ, त्यस्ता वातावरणमा पनि म लागेको छु।
रोक्न सकिन्छ।
अर्को त्यसपछि यहाँको कल कारखाना उद्योगको मैले भनेको एजेन्डाभन्दा माथि उठेर उहाँको के के समस्या छ उहाँसँग मैले सल्लाह गर्नुपर्ने, सुझाव लिनुपर्ने कि तपाईँले, किनकि ठुला व्यवसायीहरू उद्योगपतिहरूले धेरै जसोले व्यापार सङ्घमा खोज्दैन, उहाँहरूले आफै सक्षम हुनुहुन्छ, उहाँ आफ्नो काम आफै गराउनुहुन्छ। तैपनि म जनकपुर धाम उद्योग वाणिज्य सङ्घमा मैले एउटा सोच बनाएको छु, म एजेन्डामा पनि राखेको छु, एउटा हेल्प डेस्कको नै निर्माण गर्ने र त्यहाँ एकजना 24 घन्टा सेवाको लागि बस्ने गरी हेल्प डेस्कको निर्माण गरेर कुन व्यवसायको लागि के समस्या छ,
उद्योगिकहरूका चुनौतीहरूबारे तपाईँ बुझ्नुहुन्छ र उहाँलाई समाधान निम्ति तपाईँ।
चुनौतीहरू हो, चुनौतीहरू के के छ, मैले सकेसम्म सम्पूर्ण समस्या समाधान गर्ने।
तपाईँ सर होटल व्यवसायमा पनि लाग्नुभएको र यो एउटा कुरा भन्नुहोस्, यो होटल व्यवसायहरूको कारणले गर्दा पनि जुन पर्यटकीय व्यक्तिहरू आउँछन् नि, पर्यटकहरू, उहाँहरूले रोक्न सकेको छैन, किनभने बाहिरबाट आएका हुन्छन्, उहाँलाई फेरि यता भन्सार बोर्डरमै समस्या भइदिन्छ सर्वप्रथम। सेकेन्ड नम्बरमा यता आउँदाखेरि अब मठ मन्दिर फेरि जानकी मन्दिर कस्तो छ, ल ठिकै छ जानकी मन्दिर गए, अर्को कुन ठाउँमा जाने त थाहा हुँदैन। तेस्रो नम्बरमा आउँदा आउँदै अब कुनै ठाउँमा खाना खानु पऱ्यो भने मनमर्जी पैसा लिन्छ, त्यो तपाईँलाई थाहा होला सर। अब फेरि होटलमा बस्नको लागि पनि मनमर्जी नै पैसा लिन्छ। त्यो अवस्थाहरू सर कहीँ न कहीँ हाम्रो यहाँको व्यापारी वर्गहरूलाई समस्या दिइरहेको छ कि
अब यस्तो छ, म तपाईँलाई पहिला पनि भनेको, यहाँ टुरिस्टलाई हामी कसरी टिकाउने 3 दिन, कुन कुन धर्म होइन त्यसैमा म भन्न चाहन्छु।
यो समस्या हो कि होइन सर? यो मुख्य समस्या हो।
अब यस्तो छ, जुन बोर्डरबाट आउँछ इन्डियन गाडीलाई प्रशासनिक समस्या पनि आउँछ, धेरैजसो प्रशासनिक समस्या आउँछ। त्यही समस्याहरू म सबै कुरा तपाईँलाई खोलेर भनेन, त्यो समस्या पनि मलाई अवगत छ। म एउटा होटल व्यवसायी हो। इन्डियन टुरिस्ट जुन बेला आउँछ इन्डियन गाडी लिएर, उसँग के के समस्या हुन्छ यो कुरा मैले यहाँको विभिन्न चौकीको माध्यमबाट र अहिलेको ट्राफिक इन्सपेक्टर साहबबाट उहाँसँग मैले छलफल निरन्तर, उहाँ आएको 2 महिना भएछ, उहाँसँग मैले निरन्तर उहाँसँग कुरा गरेको कि ट्राफिकसम्मसँग यो यो समस्या आइरहेछ, त्यसमा हजुरको माध्यमबाट सुधार भइसक्नुपर्ने। उहाँले निरन्तर हामीलाई सहयोग गरिरहेछ। म उद्योग वाणिज्य सङ्घको पदाधिकारी नभएर पनि म उहाँ सहयोग गरिरहेछ।
उहाँले तपाईँलाई साथ सहयोगै गरेको हो,
मैले भनेको यो यो अवस्था हो मेरो, यो यो सहयोग गर्नुपर्छ, म एउटा होटल व्यवसायीको माध्यमबाट, तर इन्सपेक्टर साहबले सहयोग गरिराख्नु भएछ।
उहाँप्रति तपाईँ पोजिटिभ हुनुहुन्छ।
हो, उहाँप्रति म एकदम पोजिटिभ हो, उहाँ काम गरिराख्नु भएछ। अब अर्को तपाईँ जुन भन्सारको कुरा गर्नुभयो, भन्सारमा के समस्या छ भने 5 बजेपछि तपाईँको छुटपुर्जी नकाट्ने। छुटपुर्जी भन्नाले जुन बेला पनि भन्सार काट्ने त्यो बेलासम्म छुटपुर्जी काट्नु पर्यो। कतिपय तपाईँको मिडियम फ्यामिलीका मान्छेहरू पनि आउँछ, एकै दिनमा फर्किने, अहिले छुटपुर्जी लिने फेरि फर्किने दर्शन गरेर, त्यस्ताका लागि 24 घन्टा छुटपुर्जी छ। अर्को जुन उताबाट आउने जुन टुरिस्ट छ, जुन छुटपुर्जी काटेर जनकपुर आएछ, उसलाई इनकेस 2 दिन बस्नु पर्यो या 1 दिन बस्नु पर्यो त त्यसलाई भन्सार काट्नु पर्यो।
हजुर
त भन्सार काट्नको लागि त जटी जानुपर्छ।
हजुर,
अब ऊ के गर्छ, अब के जटी जाउँ के गर्नु, योभन्दा राम्रो फर्को।
फरक हो
पहिला जनकपुरमा नै भन्सार काटिरहेको थियो, जो उताबाट छुटपुर्जी लिएर आएछ वो, या यदि कोही 2 दिन 3 दिन जनकपुर घुम्न आएछ, यसपछि बाहिर जान्छ हाम्रो प्रदेशमा ठाउँ ठाउँमा विभिन्न शक्तिपीठमा लगायत काठमाडौँ, त त्यसको भन्सार चाहियो, त्यो बोर्डरमा जानुपर्छ कटाउन। तर विगतमा 3 दिनको कटेछ भने 3 दिनको अझै चाहियो भने जनकपुर भन्सार कार्यालयमा थपिरहेको थियो। त्यो मेरो एजेन्डामा छैन, तर मैले सोच बनाएको छु मलाई के गर्नुपर्छ, कुन माध्यमले हुन्छ, त्यो वातावरण काम हुन्छ।
त्यो सर। यो भाषण आश्वासन रहँदैन, काम हुन्छ तर है, तपाईँको जित पश्चात काम हुन्छ।
मैले तपाईँलाई भन्दैछु, म तपाईँसँग कुरा मात्रै गरेको होइन। तपाईँ मेरो बारेमा मिडियाको टिम लिएर तपाईँ सर्वे गर्नुहोस्, म काम गर्न सक्छु कि सक्दैन। मैले काम गरेर आज जनकपुर उद्योग वाणिज्य सङ्घको अध्यक्षमा उम्मेदवारी दिएको।
ल यहाँका उद्योगीहरूले तपाईँलाई निर्वाचित गराइसक्नुभयो, ल एकछिनको लागि मानौँ तपाईँ निर्वाचित हुनुभयो, निर्वाचित भइसकेपछि तपाईँले उद्योगिकहरूको लागि यदि समस्या पर्यो भने तपाईँ कसरी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारसँग समन्वय कसरी गर्नुहुन्छ, कुन हिसाबले गर्नुहुन्छ? फेरि बाधा अवरोध फेरि आउँछ नि, तपाईँको होटलमा समय दिन सक्नुहुन्न नि, तपाईँ कसरी यस्तो कुराहरूलाई मिलाउनुहुन्छ?
हेर्नुहोस्, व्यवसाय सबै अनरले चलाउँदैन, अनरले सिस्टम हेर्ने हो, सिस्टममा काम गर्ने हो।
हजुर,
मेरो व्यवसाय हो भने म व्यवसायमा 1 घन्टा 2 घन्टा दिएर हेर्न सकिन्छ। अहिले सञ्चारको माध्यम हो, सीसीटीभी क्यामेराको माध्यम हो।
हप्ता हप्ता दिनभरि त बाहिर पनि बस्नुपर्छ नि, समस्या भइदियो भने।
त यस्तोमा यस्तो छ, 2 दिन 3 दिन बाहिर बसेछु, काठमाडौँमा गएछु, राजस्व विभाग पथलैयामा गएछु। तपाईँले भनिदियो, विगतमा मैले शिवशङ्कर शाह हिराजीको कार्यकालमा विद्युत लोड सेटिङ जुन भइरहेको थियो त्यो बेला मैले 6 दिन आम्र अनसन बसेछु लोड सेटिङको लागि। आम्र अनसन, अनसन होइन आम्र अनसन। त्यो बेला आज जुन हेरिराख्नु भएछ त्यो हामीहरूको त्यो बेलाको उद्योग वाणिज्य सङ्घको टिमले गर्दा आज यो छ। जस्तै भुइँचालो भयो, भुइँचालोको बेला पनि हामी उद्योग वाणिज्य सङ्घबाट यहाँका उद्योगी व्यवसायीसँग सङ्कलन गरेर हामी पहाडसम्म सामान पठाएका हो।
हजुर,
उद्योगी व्यवसायीलाई समस्या भएको बेला म तपाईँलाई पहिला पनि भनेको कि उहाँहरूको कुन फिडब्याक आउँछ, केमा समस्या छ। अब रहिगयो तपाईँको, म भन्न चाहन्छु यही जनकपुरमा होइन, देशभरिमा जहाँ जानुपर्छ नि, म यो हिसाबले सक्षम छु। यहाँका उद्योगी व्यवसायीले जानिरहेछ कि सुरेन्द्र भण्डारीले लागेपछि उहाँको सहयोग हुन्छ। म सकभर प्रयास गर्छु उहाँको लागि। यहाँ प्रदेश सरकार होइन, स्थानीय सरकार होइन, म केन्द्र सरकारसम्म धदाउन सक्छु, त्यो कुरा तपाईँ बुझ्नुहोस्।
सर, अहिले पनि भन्नुपर्दाखेरि व्यापारीहरू, साना वर्गका व्यापारीहरू अहिले पनि सर एक छाक खाना भ्याइरहेको छैन, तपाईँ हेर्नुभएको होला। पेठियामा नै भन्नु पर्दाखेरि व्यापारीहरूले हातमा लिएर सामान बेच्नको लागि मेरो लिइहाल्नुहोस् त मेरो लिइहाल्नुहोस् भनेर भनेका छन्। सर, त्यस्तो व्यापारीहरूको लागि पनि तपाईँ नजिक केही मिसन भिजन छ कि छैन?
अब यस्तो छ, तपाईँले भन्नुभयो नि अहिले पार्किङको समस्या छ त्यहाँ बजारमा, तब त्यो साना व्यापारीको लागि मैले पहिला पनि भनेको तपाईँलाई कि यो पेठिया बजार, फलफुल, बधशाला, यो मास मदिरा लगायत दुधहरूको स्टोकहरू, यो सबै यहाँ गुठीका जग्गा विभिन्न व्यक्तिहरूको नाउँमा धेरै छन्। यहाँ हाम्रो जनकपुर धाममा नै गुठीको जग्गाहरू धेरै छन्। त्यस्ता जग्गाको लागि मैले पहल गरेर एउटा छुट्टै कहाँ व्यवस्थापन गर्न सकिन्छ, कुन हिसाबले यिनीहरूलाई एउटा सानो सानो सटरको माध्यममा हुन्छ कि के गर्न सकिन्छ, उहाँको राय सल्लाह सुझाव अनुसार मैले उहाँहरूलाई सबैलाई व्यवस्थापन गर्छु। विगतमा पनि पेठिया बजारमा त्यो पार्किङको कुरा गर्नुहुन्छ भने जुन बाटो छ नि महावीर चोक हुँदै उतापट्टिको गणेश मन्दिरकोतिर, त्यो व्यवस्थापन भएको छ। खास गरेर जुन 2 दिन 3 दिन जुन हाम्रो हटिया लाग्छ नि, त्यो मुख्य हटिया हुन्छ। जस्तै अहिले अब चौरचनको बेला आयो, त्यो बेलामा अलिअलि जाम हुन्छ, त्यस्तोमा त्यहाँको व्यवसायीहरूले पनि सहयोग गर्छ कि यताबाट गइदिनुहोस्, तर गाडी जाने अलिकति जाम हुन्छ। तर मुख्य मुख्य जुन पर्वहरू हुन्छ नि त्यस्तामा हामी जति गरे पनि अलिअलि जाम हुन्छ। त्यसमा हामीले ट्राफिकलाई, त्यहाँको स्थानीय प्रशासनलाई, त्यो एरियाको उनीहरूले त्यहाँको व्यवसायीको माध्यमबाट सहयोग गरिरहेछ, त्यहाँ काम भइरहेछ। अलिअलि अब यो मुख्य बजार नै हो पेठिया बजार, त्यो हिसाबले अलिअलि जाम हुन्छ। त्यसमा मलाई के व्यवस्थापन गर्नुपर्छ, त्यहाँ स्थानीय क्लब पनि हो रामजानकी युवा क्लब, त्यहाँको अध्यक्षसँग पनि मेरो एकदम राम्रो, उहाँहरूले पनि पहल गर्नुहुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
तपाईँको जित पश्चात तपाईँको मुख्य काम के हुनेछ, पहिलो काम के हुनेछ?
मेरो जित पश्चात जुन अहिले जनकपुरमा यहाँको व्यवसायीहरूलाई डर त्रास भएको वातावरण छ, त्यो समस्या पहिला समाधान गर्ने, यहाँका स्थानीय प्रशासन, स्थानीय निकाय र जनकपुर उद्योग वाणिज्य सङ्घका टिम पुरै बसेर पहिलो समस्या यो समाधान गर्ने।
तपाईँकै विपक्षी, it's means उद्योग वाणिज्य सङ्घमा अध्यक्ष पदकै उम्मेदवार त अझै छ नि, उहाँभन्दा तपाईँमा के भिन्न छ कि तपाईँले नै चयन गर्ने त?
यो त अब तपाईँलाई म के भन्नु, यो तपाईँलाई अब सर्वे गर्नुहोस् न, तपाईँलाई थाहा भइहाल्छ। मलाई लाग्छ कि मलाई कुनै उद्योगी व्यवसायीले त्यतिकै भन्दैन, सुरेन्द्र भण्डारीले 12 बजे रातिमा पनि फोन गरेपछि सुरेन्द्र भण्डारी आउँछ। केही मेरो प्रतिस्पर्धी साथीहरू तपाईँ त्यो भन्नुहुन्छ
फेरि उहाँहरूले पनि भन्नुहुन्छ नि म 12 बजे दिन रात ओहरात खटेकै छु भनेर।
खटेको छ भने तपाईँ आजै फोन गर्नुहोस् न, थाहा भइहाल्छ। 11 बजे पछि फोन गर्नुहोस्, 10 बजे पछि फोन गर्नुहोस्, रातिको त कुरा छोडिदिनुहोस्, दिनमा फोन गर्नुहोस्, अब मलाई ट्राई गर्नुहोस्, दुधको दुध पानीको पानी हुन्छ।
सर, हामी अन्तिमतिर छौँ सर, अब तपाईँ पनि बिजी हुनुहुन्छ, हाम्रो पनि बिजी सेड्युल छ। तपाईँ अन्तमा सर केही भन्न चाहनुहुन्छ जुन मेरो तर्फबाट प्रश्न तपाईँ नजिक गएको छैन भने भन्न सक्नुहुन्छ?
खास गरेर म यहाँको सम्पूर्ण उद्योगी व्यवसायीलाई अनुरोध गर्न चाहन्छु, म विगतमा पनि काम गरेकै हो, अहिले पनि जुन यहाँका उद्योगी व्यवसायीका आकाङ्क्षाहरू छन्, समस्याहरू छन्, म एकदम दिलले विश्वास दिलाउन चाहन्छु, म 24 घन्टा अहोरात खटेर कुनै किसिमको कसैको दबाबमा, प्रेसरमा न काम गरिकन उहाँका उद्योगी व्यवसायीका सल्लाह सुझाव हिसाबले काम गर्नेछु, त्यो म प्रतिबद्ध रहनेछु। यहाँका सम्पूर्ण उद्योगी व्यवसायीलाई म अनुरोध गर्न चाहन्छु कि मलाई अध्यक्ष पदमा उम्मेदवारी दिएको छु, मलाई आफ्नो मत दिएर मलाई विजय बनाउनुहोस्।
तपाईँको क्रमशः सङ्ख्या कति?
मेरो क्रम सङ्ख्या हो 3।
3। ठिक छ सर। तपाईँ यदि यो उम्मेदवारी तपाईँको सहीमै तपाईँले भनेकै कुरा साँच्चीकै लागू, भाषण आश्वासन नभई लागूमा हुन्छ भने मेरो तर्फबाट पर्सनली र मेरो टिमको तर्फबाट तपाईलाई जितको अग्रिम शुभकामना, साथै यस्तै उन्नति प्रगति, साथै तपाईँ आफ्नो लागि पनि र हरेक उद्योगी वर्गहरूको लागि मेहनत गर्नुहुन्छ भन्ने इच्छाको साथ आज बिदा चाहन्छु सर कार्यक्रमबाट।
धन्यवाद।